नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आउट अनलाइन मिडियामा स्वागत छ। के यहाँ तल मान्छे साह्रो छिर्यो कि क्या हो?
हजुर।
कस्तै हुनुहुन्छ बान्दै। ल, मितेरी पुल अब लगभग बनिसक्यो भन्दा पनि भयो।
हजुर।
यो कति दिन सुकाउने हो दाजु पिलर?
लाग्छ
हप्ता दिन राख्ने हो
10 दिन 15 दिन जस्तै लाग्छ होला।
है?
हजुर।
पुरै टाइट के अरे
यता हेर्दै राख्ने हो त।
यो त। अनि कति कति होला हौ यसको लगभग
यो
कति क्विन्टल?
ठिकै होला।
क्विन्टल भन्छ होइन दाजु?
क्विन्टल 1 केजीको, के अरे 100 केजीको 1 क्विन्टल, 1000 केजीको होला।
टन। एक क्विन्टल, एक क्विन्टल ए के अरे एक टन
कति छ 1 टन? यो भनेपछि होला यो त 500 केजी ज्यादै होला,
है।
1000 केजी होला यसमा लगभग त भन्छु म त।
आज चाहिँ के गर्दै हुनुहुन्छ दाजु?
आज त्यो उतापट्टिको पिलर त्यो दिन ढलाइ गरियो,
आज बिहान गर्नुभयो कि हिजो गर्नुभयो?
त्यति दिन यता ठुलो ठुलो हिजो, पल्लो सानो आज।
आजै गर्नुभयो? अँ, आज। ओहो,
अनि अब अहिले चाहिँ भने यहाँ माथि ढुङ्गाको टाइल फेरि
कहाँ ढुङ्गाको टाइल लाउनु?
त्यो लाउँदै गरेकोमा
ए ल, यो मितेरी पुल पनि बनिँदैछ दर्शक महानुभावहरू। हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ। यो निकै हेभी छ, यतापट्टि काम गर्दै हुनुहुन्छ उहाँहरू। यो पारी सचेत धराने समूहको यहाँनिर एउटा मूर्ति आउँदैछ। त्यो मूर्ति राख्नको लागि सो क्षेत्रमा पनि काम भइरहेछ। म त्यतापट्टि पनि अहिले जाने नै छु। आज फेरि यो ठाउँमा दाईहरू आइपुग्नु भएको छ। तल मितेरी पुलको ढलाइ गरिसक्नु भएको छ।
अलिकति सिमेन्ट निकाल्न फुक्का
अहिले अब फेरि यहाँ थोरै बाँकी रहेको कारणले यहाँनिर काम गर्दै हुनुहुन्छ। यो झाँक्री दहको माथिल्लोपट्टि काम हुँदैछ, हेर्नु होला।
मैले बेल्चाले यसरी छोडेर हो त्यहाँ राख्दा ए
दर्शक महानुभावहरू, फेरि धरानमा पानी पर्न छाड्यो, खोला सुक्दैछ। यहाँ देखिरहनु भएको छ सानो पानी बगिरहेको छ। अचम्मको छ, पानी पर्यो खोला बढिहाल्यो, पानी पर्नु छाड्यो खोला सुक्यो। धरानको विशेषता। अब असार अलिकति दिनै पानी पर्नु थालेपछि चाहिँ यहाँ फेरि सुक्दैन है। देखिरहनु भएको छ यो मितेरी पुलको फ्रेम संरचना यतापट्टि काम गरिरहनु भएको छ झाँक्री त माथिल्लोपट्टि। भने यहाँ पारी पनि काम हुँदैछ, म पारी जाँदैछु। यो मितेरी पुल यताको पिलर अस्तिको दिन ढलाइ गर्नुभयो, यो ए सरी हिजो, आज यो गर्नुभयो भन्ने कुरो हाम्रो दाइले जानकारी दिनुभएको छ। अब लगभग हप्ता 10 दिन राखिने कुरो जानकारी गराउनु भएको छ। त्यसपछि चाहिँ यो ठुलो पारीको फ्रेम लगाइनेछ यहाँनिर। यतापट्टि चाहिँ काम हुँदैछ। दुईजना खतरा मिस्त्री उठिसकेछ त आज त। अनि
उठ्दैछ हिजोसम्म
यहाँ चाहिँ के खाल्डै हुन्छ, यस्तै हुन्छ कि पुर्ने हो यो?
पूर्णै हो।
कति हाइट? यति नै हो हाइट
हाइट 3 फिट हो, 3 फिट
नाति? अब यो लेभलदेखि 3 फुट कि तलदेखि 3 फुट हो?
त्यो माथिको जमिनको लेभल।
जमिनको लेभलदेखि 3 फुट माथि।
अब यो यहाँ अलिकति
यहाँ चाहिँ मूर्ति साह्रै मजाले देखिने रहेछ। दुईजनै हेड मिस्त्री रहेछ हो।
मेन मिस्त्री दाइ छ
मेन चाहिँ यता हो, नाति हो,
नाति
नाति।
हजुर बाबु
कताबाट बाजे पर्नु भएछ?
बाजे? अनि म त बाजे होइन, बुढा मान्छे हो। ओखलढुङ्गाको नाति, मेरो नाति, ओखलढुङ्गामा पनि मेरो नाति छ क्या। खै यहाँ मूर्ति हेर्नु हतार भइसक्यो, कहिले सिद्धाएन साथीहरू।
अघि बिहान पनि मैले मूर्ति त देखेको थिएँ,
केमा देख्नुभयो? खोइ फोटोमै,
भिडियो,
भिडियोमा? ओहो
मूर्तिको भिडियो। अहिले दिप्दा आएपछि म मागेर आउँछु तपाईँ मागेर
हस् हुन्छ।
8 गते मात्र हेर्ने पाउनु होला।
तपाईँले चाहिँ हेरिसक्नुभयो।
हेरिसकेँ
8 गते ओपनिङ हुन्छ, ओपनिङ पछि चाहिँ यो मूर्ति हेर्न पाइने भयो।
8 गतेबाट चाहिँ
8 गते त मान्छेहरू पनि धमाधम।
मूर्ति पनि देख्नु पाउनुहुन्छ
तर 8 गतेभन्दा छिट्टै राखिन्छ होला, म चाहिँ अलिक छिट्टै हेर्न पाउँछु, म यहीँ आइबस्छु नि त।
होइन? तपाईँ आउँदा त छोपिहाल्नु।
छोपिहाल्ने प्लास्टिकले। मेरो नातिले मलाई हेर्नु नदिने भयो मूर्ति।
पानी हालिदिउँ क्या हो त्यो।
नाति मलाई हेर्न नदिने मूर्ति। अनि
ऊ हर्के आएर उयो गर्छ नि त, हर्का
यो चाहिँ 8 गतेको तयारी हुँदैछ।
उद्घाटन गर्छ
यहाँनिर एउटा मूर्ति आउने कुरो जानकारी दिनुभएको छ। यतापट्टि देखाइरहेको छु तपाईँहरूलाई। ठ्याक्कै यो चाहिँ सचेत धराने समूहको रक गार्डन यस्तो राम्रो बनिएको छ, यति सुन्दर बनिएको छ। साँच्चै यो ओपनिङ भएपछि यहाँनिर अझै पर्यटकहरूको भिड लाग्नेछ। यो चाहिँ मजाले गर्नुभएको रहेछ। यो माछा जान्छ भनेर यहाँनिर जालीले छेकिदिनु भएको रहेछ। हो माछा हेर्नु न, बाफ्रे बाफ, ल बाफ्रे बाफ माछा। लगभग यो ओपनिङको नजिकै हामी भएको कारणले पनि अहिले पछिल्लो समय डोनेसनहरू आएको आएकै अवस्था छ। सचेत धराने समूहमा काम पनि धमाधम भइरहेको हामी देखिरहेछौँ। यो चाहिँ साँच्चै मजाको छ क्या। यहाँनिर सबै भित्र गुफामा छिरेर गएको जस्तै छ गुफा सुरुङ मार्ग। यतापट्टि ठ्याक्कै अगाडि फुत्त निस्किँदा चाहिँ यहाँनिर हेर्न होला यो बुढा सुब्बा मन्दिर निकै मजाले डिजाइन गरेर बनाउनु भएको छ बुढा सुब्बा मन्दिर। साथै यतापट्टि बुढा सुब्बाको बहिनी को मन्दिर पनि स्थापना गर्ने कुरो जानकारी दिनुभएको छ। सहयोगी दाताले सहयोग गर्नुहुने भन्ने कुरो जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। यतापट्टि चिल्ड्रेन पार्क पनि बनिँदैछ है। अहिले पछिल्लो समय केटाकेटीहरूको लागि चाहिँ यो क्षेत्रमा खेल्ने ठाउँ थिएन, अहिले यस्तो राम्रो बनाइदिँदै हुनुहुन्छ। ल सचेत धराने समूहको चिल्ड्रेन पार्कमा यहाँहरूलाई स्वागत छ। यहाँ विभिन्न संरचनाहरू देख्न सक्छौँ हामी। मुनि चाहिँ ठ्याक्कै टायर लगाइदिनु भएको रहेछ। ओहो, यो चाहिँ साँच्चै दिमाग फुराएर नै बनाउनु भएको छ डिजाइन। यस्तो छ यो केटाकेटीहरूले खेल्ने यो संरचनाहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो सचेत धराने समूहद्वारा निर्मित चिल्ड्रेन पार्क। यो चाहिँ पिङ होला सायद, यहाँ पिङ लाउँदै हुनुहुन्छ। ओहो, तल जाम यसरी गर्नुभएको रहेछ, एकदमै मजबुत बनाउनु भएको छ। यतापट्टि चिप्लेटी देख्न सक्नुहुन्छ, मिनी चिप्लेटी पनि छ, पिङ पनि यहाँनिर मिनी। ठ्याक्कै यहाँ चाहिँ अलिक ठुलो चिप्लेटी हामी देख्न सक्छौँ। कस्तो मजाले डिजाइन गर्नुभएको छ यो। यसरी काम हुँदैछ चिल्ड्रेन पार्कको लागि भने यतापट्टि खोलालाई सुरक्षित गर्नको लागि क्याबिन पनि उठाउनु भएको छ। यहाँ तारजाली पनि देख्न सक्नुहुनेछ। यसरी माथि चढ्दा चाहिँ यस्तो तरिकाले चढेर चिप्लेटी यहाँनिर पानी पर्यो, घाम पानीबाट सुरक्षित हुनको लागि यहाँ फलाइ चाहिँ हामी देखिरहेछौँ। यो रक गार्डनमा आउनुभयो भने तपाईँहरूलाई पानी पर्यो घाम लाग्यो भने समस्यै छैन, आनन्द छ। यहाँनिर ठुल्ठुलो फलाइचाहरू पनि बनाइदिनु भएको छ। साथै यो ठाउँमा पनि स्टेप खनेर उहाँहरूले बेन्च राखिदिनु भएको छ। यो बेन्चहरू प्रत्येक बेन्च दाताहरूले सहयोग गरेर बनेको बेन्चहरू हो। यता पनि राख्नु भएको छ। यसलाई सरसफाइ चाहिँ गरिया छैन। यहाँ पनि अझै केही संरचनाहरू बनिनु बाँकी होला। हेर्नुहोला, यहाँनिर ढुङ्गाको देउराली बनाउनु भएको छ। यस्तो छ अवस्था। यतातिर पनि बेन्चहरू राखिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ सचेत धराने समूह। यहाँ डाँडामा चाहिँ ठुलो अक्षरले धरान लेखिएको छ। ल, धरान यस्तो छ। यो ठाउँदेखि यो रक गार्डन साथै पारिपट्टि रोज गार्डन पनि यति राम्रो देखिन्छ। यहाँबाटको दृश्य दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै सुन्दर छ, निकै राम्रो बनिरहेछ यो श्रम संस्कृति पार्क एरिया, जुन पछिल्लो समय निकै चर्चित ठाउँ बनिरहेछ। दिनमा मात्रै 300-400 पर्यटकहरू भित्रने यो ठाउँ। यस्तो राम्रो संरचनाहरू बनाउनु भएको छ। घुमघाम गर्नलाई यति राम्रो ठाउँ, विभिन्न किसिमको डिजाइन गर्नुभएको छ। यो बस्ने ठाउँको डिजाइन पनि अचम्मको मजाले डिजाइन गरेर बनाइदिनु भएको छ। हेर्नुहोला, उहाँहरू विशेष अहिले एकदमै खटिरहनु भएको छ यस क्षेत्रमा, काम धमाधम भइरहेछ। विशेष अब 8 गति आउन पनि खासै छैन समय। आज 29 गते बत्तिसा छ भनेपछि खासै टाइम छैन। उहाँहरू खटिरहनु भएको छ, काम गरेको गरेको हुनुहुन्छ। काम छिटो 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 गरेर यो सम्पन्न गर्नको लागि चाहिँ उहाँहरू रात दिन नभनी यस क्षेत्रमा काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। यतापट्टि पनि यसरी काम हुँदैछ। ल हेर्नुहोला, यसरी काम गरिरहनु भएको छ, फिनिसिङ गर्दै हुनुहुन्छ यहाँ चाहिँ उहाँले। यो सचेत धराने समूहको रक गार्डन देखिरहनु भएको छ तपाईँहरूले। लगभग फिनिसिङ भइसकेको छ। यो तल्लो भेग भनेदेखिले अलिकति यतापट्टि फिनिसिङ हुनु बाँकी। यहाँनिर अझै पनि केही संरचनाहरू थपिने कुरो जानकारी दिनुभएको छ। यस क्षेत्रतिर निकै सुरक्षित तरिकाले बनाउनु भएको छ। यतापट्टि दाताहरूको नाम सहित बेन्चहरू देख्न सकिन्छ, फलाइचाहरू देख्न सकिन्छ, विभिन्न संरचनाहरू साथै फुल रोप्नु भएको छ। यस्तो हेर्नु होला, यो ढुङ्गा बलुवा घारीमा यसरी बिरुवाहरू रोपिरहनु भएको छ। यो डिजाइन हेर्नु होला, एकदमै राम्रो छ, चिटिक्कको डिजाइन हो। यसरी बनिँदैछ, यसरी तयारी हुँदैछ सचेत धराने समूहको रक गार्डन। अब समय एकदमै कम छ।
यहाँ रेलिङ छ, यो रेलिङले पनि निकै राम्रो देखिया छ यहाँ सचेत धराने समुहको रक गार्डन। साथै यो बाटोको डिजाइन त यस्तो राम्रो छ, यति राम्रो छ, यस्तो मजाले गर्नु भएको छ, चिटिक्कको देखिन्छ यो बाटो। यतापट्टि पनि बाटो, उता फेरि टाइलबाट बाटो बनाइदिनु भएको छ। डिजाइन एकदमै राम्रो छ। सचेत धराने समूहद्वारा यो निर्मित गार्डन हो। रक गार्डन भन्ने बित्तिकै ढुङ्गै ढुङ्गाले बनेको गार्डन देखिरहनु भएको छ तपाईँहरूले। यो पारिपट्टि हेर्नु होला, फोटो खिच्ने भिडियो बनाउनेको भिडभाड हामी देख्न सक्छौँ सो क्षेत्रमा। यसरी बनिँदैछ, यसरी धरानको परिवर्तन भइरहेको हामी प्रत्येक दिन देखिरहेछौँ। सदा चाहिँ भनिरहेको छु, केही न केही नयाँ संरचनाहरू थपिरहेछ, बनिरहेछ यस क्षेत्रमा। तपाईँहरू एक महिना आउनुभयो भने, आउनु भएन भने यो श्रम संस्कृति पार्कको स्वरूपै परिवर्तन भएको देख्न सक्नुहुनेछ तपाईँहरूले।